लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
जय मसीह।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा। नाम बताइदिनुहोस् न हजुरको।
मेरो नाम गौलक्ष्मी गुरुङ।
घर कहाँ नि हजुरको?
मेरो गाउँको घर चाहिँ मादी गाउँपालिका सिल्दोजुरे गाविस।
ए, अहिले कहाँ बस्दै हुनुहुन्छ त?
अहिले म समृद्धि टोल वडा नम्बर 13।
ए, अनि परिवारमा को को हुनुहुन्छ?
मेरो दुईवटा छोरी अनि मेरो श्रीमान।
ए, सबै विश्वासी हुनुहुन्छ?
हजुर, सबै।
कति वर्ष जति भयो तपाईँले प्रभुलाई पछ्याउनु भएको?
म प्रभुमा पछ्याउनको लागि म पहिला सच्चाइमा जाने थिएँ है।
हजुर, कति वर्ष जति भयो ख्रिस्टमा आउनुभएको, यो चर्चमा आउनुभएको चाहिँ सच्चाइमा गएपछि कि?
चर्चमा चाहिँ 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर हजुर
ए, पहिला चाहिँ सच्चाइमा जानुहुन्थ्यो। अनि किन जानुभयो, कसरी फेरि सच्चाइमा आउनुभयो, यहाँ के देखेर आउनुभयो, उहाँ के देखेर जानुभएको थियो, होइन, त्यो सबै कुरा विस्तारमा बताइदिनुहोस् न।
हस्। म पहिला धेरै नै बिरामी थिएँ हैन। मलाई लामा झ्याङ्ग्री धेरै चाहिने थियो अनि म धेरै बिरामी थिएँ र म कहीँ गएर पनि डक्टरनिर लामा झ्याङ्ग्रीनिर गएर पनि मेरो रोगहरू निको भएको थिएन। मलाई धेरै नै राति पनि एकचोटि राति 12 बजेतिर मेरो मुटु एकदमै माइक जसरी करायो। अनि मेरो श्रीमानले भन्नुभएको थियो घोप्टो परेर सुत भन्नुभएको थियो। तर अनि त्यो समय मेरो सानो कान्छी छोरी थियो मिलिसा गुरुङ। अनि म छोरीहरूको लागि नै म बाँच्न चाहन्थेँ, तर त्यो बेलाको कुरा चाहिँ अब भन्छ नि संसारीमा हुँदा अब शैतानबाट नै रहेछ होइन। मेरो घरमा धेरै पीडा नै थियो। र जब मैले सच्चाइ मैले कसरी पाएँ त्यतिखेर भने मेरो छिमेकी बहिनी हुनुहुन्थ्यो मिना गुरुङ। अनि छिमेकी बहिनीले भन्नुभयो, दिदी तपाईँलाई जहाँ गए पनि तपाईँलाई निको भएन, अनि एउटा सच्चाइ छ, आफ्नो धर्म कर्म छोड्नु पर्दैन, अनि सच्चाइ भन्ने ठाउँ छ भनेर भन्नुभयो। अनि मैले भने कि म बाँच्न चाहन्छु, मेरो बच्चाहरू सानै छ बहिनी, मैले मेरो धर्म कर्म छोड्नु परे तापनि म छोड्नेछु भनेर मैले यसरी भनेको थिएँ।
खास के भएको थियो नि तपाईँहरूलाई त्यति बेला?
मलाई चाहिँ खास के हुन्थ्यो भने मलाई लामा झ्याङ्ग्री चाहिने है, अनि फुक्न पर्ने धेरै।
त्यही त नि, लामा झाँक्री त उपचार गर्नको लागि आएको थिए।
हजुर
तपाईँलाई हुन्थ्यो के? तपाईँ सुत्न नसक्ने?
हजुर, मलाई एकदमै शरीर दुख्थ्यो अनि त्यो सर्प जसरी मेरो शरीर बिस्सरी बटारिने है।
ए ए
अनि जब झन् लामा झ्याङ्ग्री गर्दै गयो, अब दिनै लामा झ्याङ्ग्री चाहिएपछि त अनि मेरो श्रीमानले पनि मलाई गाली गर्नुहुन्थ्यो, अनि तिमीले पैसा खर्च गर्यो भनेर गाली गर्नुहुन्थ्यो।
पैसा नि खर्च हुन्थ्यो।
र मैले आफ्नो बच्चाको लागि नि म बाँच्न चाहन्थेँ नि त।
हजुर।
अनि त्यसपछि अनि त्यो बहिनीले भनेपछि जब म सच्चाइ गएपछि मैले फुक्नु परेन, हेर्नुहोस् है।
ए, भन्नाले पहिलो दिनबाटै फुक्न परेन?
जुन दिन मैले हजुर हजुर जब मैले सच्चाइ गएँ त्यहाँबाट मैले फुक्नु परेन होइन।
ए
तर सच्चाइमा सबै कुरा यो राम्रो छ भनेर बताइदिनु भएन नि त होइन।
ए
अब येशू ख्रिस्ट भन्न न उनीहरूले भन्नुहुने थिएन, पुरै सिकाउनु भएन मलाई त्यही कुरामा पनि होइन।
ए, स्पष्ट सिकाउनु भएन।
अनि मेरो छोरी मिला गुरुङ ले भन्नुहुन्थ्यो। अनि त्यसपछि उसलाई जाम भन्यो भने मेरो कान्छी छोरी र म जाने थियो। अनि मिलालाई जाम भन्यो भने ऊ टोयलेट गरेर लुकेर बस्ने थियो।
ए
त्यहाँ येशू ख्रिस्ट नै भन्नुहुन्न, सानै नै थियो। अनि त्यसो भन्नुहुन्थ्यो। अनि त्यसपछि हामी त्यहाँ जाँदा जाँदै नै लकडाउन भयो। लकडाउन पछि हामी कहीँ जाने हामीले पाएन। अनि त्यसपछि मैले जुमहरूतिर के अरे जुममा भन्दा पनि यो युट्युबतिर मैले हेर्दै गएँ।
युट्युबतिर।
अनि त्यसमा हेर्दै जाँदाखेरि मलाई एकदमै राम्रो लाग्थ्यो, कहाँ रहेछ होइन, यो सत्य कुरा कहाँ रहेछ भन्ने मेरो मनमा लाग्थ्यो होइन। जसरी मैले त्यो बहिनीले भनेको जसरी मैले जुन मेरो धर्म कर्म मैले छोड्नुपर्छ, मैले गरेको रीतिरिवाज, गुरुङले गरेको धेरै रीतिरिवाज हुन्छ होइन, अर्कोदेखि लिएर हरेक कुरा हुन्छ, त्यो कुराहरू म छोड्न तयार थिएँ। किनभने मेरो बच्चा सानो थियो, म बिरामी भएको कारणले जब आमा बिरामी हुन्छ त बच्चालाई स्याहार्ने मान्छे हुँदैन हैन।
हो।
र म बच्चाको लागि पनि म बाँच्नको लागि म सहारा खोज्दै हिँडेको थिएँ, तर मैले कहीँ भेटाएको थिइनँ। जब त्यहाँ मैले गएर मैले त्यसपछि मैले बाइबलहरू पढ्दै गएपछि आज यसरी नै आज मलाई त्यो आनन्द खुसी प्रभुले दिनुभएको छ नि त। अनि त्यसरी नै आज मैले त्यो सत्य बाटो मैले पाएँ नि त हैन। मैले जसरी मैले बोलेको थिएँ, मैले मेरो धर्म कर्म छोड्न परे पनि धर्म कर्मले त आखिर केही गर्न नरहेछ हैन।
हो।
न उद्धार पाउँछ, न आनन्द पाउँछ, न खुसी पाउँछ, न शान्ति नै पाउँछ घरमा हैन। सधैँ अशान्तिको अशान्ति थियो। अनि त्यसपछि मैले जब अनि मेरो अनि त्यसपछि लकडाउन पछि अनि काउखोला बहिनी लक्ष्मीले मलाई भन्नुभयो, दिदी अनि तपाईँ चर्च जाऊँ भनेर भन्नुभएको थियो। शनिबारको दिन थियो, मेरो दोकान पनि थियो। अनि मैले त्यतिखेर शनिबारको दिन थियो, अनि बच्चाहरू नुहाएर म सच्चाइ नजाने भन्ने मलाई तयार थियो मैले। अनि त्यसपछि बहिनीले फोन गर्नुभयो, दिदी आज एक दिन मात्रै लैजान्छु तपाईँलाई भन्नुभएको थियो।
चर्च लान्छु भन्नुभयो।
हजुर होइन, म सच्चाइ नजानेछु भनेर भने।
ए
त्यसपछि गएर त्यस्तै 5 मिनटपछि मेरो मन परिवर्तन भयो। म थाहा भएन कसरी परिवर्तन भयो, मलाई थाहा भएन होइन।
ए
अनि त्यसपछि 5 मिनटपछि मलाई चर्च म जाम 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 लाग्यो। अनि मेरो मिलालाई मैले भने, मिला म चर्च जान्छु है भनेर भने। अनि मिलाले भन्नुभयो, मेरो छोरीले, मम्मी तपाईँ कहिले सच्चाइ बनाउँछ कहिले चर्च बनाउँछ, तपाईँ जहाँ गए पनि जानु भनेर भने। त्यसो भन्ने बित्तिकै मैले सटर बन्द गरिकन मेरो कान्छी छोरी लिएर आएँ। अनि यहाँ आएपछि मैले त्यहीँ बसेको थिएँ। अनि यहाँ आएपछि मलाई एकदमै आनन्द लाग्यो, कुनै मान्छे हल्ला छैन, भजन अर्कै गाएको छ होइन, र मलाई यहाँ आनन्द मलाई भयो। अनि मेरो कान्छी छोरीले घर गएर के भन्यो भने, बाजे, मेरो बुवा हुनुहुन्थ्यो मसँग, बाजे त्यहाँ कोही पनि नाच्दैन, कोही पनि हल्ला गर्दैन, भजन पनि अर्कै गाउँछ। मेरो छोरी त्यतिखेर 6 वर्षको ल्याएको थिएँ मैले यहाँ, अहिले ऊ 10 वर्ष भयो, अब बाल सङ्गतिमा हुर्किँदैछ। प्रभुले आज यसरी हामीलाई काम गर्नुभएको छ होइन।
ए तपाईँको श्रीमानले पनि विश्वास गर्नुहुन्छ होइन?
हजुर, मेरो श्रीमानले पनि
सँगै आउनुभयो चर्च हजुरहरू?
सँगै भन्नाले पहिला चाहिँ मेरो मिला छोरी अनि मेरो कान्छी छोरी मिल्सा, हामी 3जना आयौँ।
छोरी, त्यसपछि तपाईँ?
र अनि मेरो श्रीमानले पनि कतारमा हुनुहुन्थ्यो।
ए
अनि कतारमा हुनुहुन्थ्यो, त्यसपछि छुट्टी आउनुभयो, 2 महिना छुट्टी आउनु भएपछि अनि उसले पहिला धेरै रक्सीहरू खानुहुन्थ्यो। मैले नखानु भन्दाखेरि उसले मान्नुहुने थिएन। जब मैले चर्च आएँ, सच्चाइमा हुँदाखेरि मैले त्यो कुराहरू पनि मैले बुझेको थिएन।
हजुर।
र मैले जब म चर्च आएपछि अनि त्यसपछि मैले प्रार्थना गर्दै गएँ। त्यतिखेर मैले यस्तो प्रार्थना गर्थेँ कि प्रभु, अनि यो रक्सी खाने मान्छेबाट मलाई मन पर्दैन प्रभु, छुटकारा गर्नुहोस् भनेर मैले सधैँ प्रार्थना गर्थेँ। मेरो श्रीमानलाई मात्रै होइन, कतिको श्रीमानहरू यसरी बिग्रिएका छन् प्रभु, यसरी रक्सीबाट छुटकारा दिनुहोस् भनेर मैले मागेको थिएँ। जब उसलाई काठमाडौँ आएपछि अनि उसलाई रक्सी खान मन लागेन रे, अनि खैनी खान मन लागेन रे, हेर्नुहोस्।
ए
अनि त्यसपछि घर आएर भन्नुभएको थियो, यिनीहरू बिहान बेलुका जय मसी भन्दो रहेछ, जय मसी भन्दो रहेछ, मलाई रक्सी खान मन लाग्यो भने म यिनीहरूलाई पिट्ने थिएँ भनेर भन्नुभएको थियो। तर मैले प्रभुसँग प्रार्थना गर्दै गएँ, प्रभु तपाईँले यति ठुलो काम गर्नुभयो, मैले नजान्दा होइन, म तपाईँलाई नपाउँदा मैले कति दुःख थियो। आज मेरो पुकार तपाईँले सुन्नुभयो, मेरो श्रीमानलाई आज यो बाटो देखाउन दिनु भएन होइन। अनि त्यसपछि श्रीमान आएको भोलिपल्ट दिदीबहिनी सङ्गति थियो त सालिमे चर्चमा होइन। अनि 3 दिनसम्म दिदीबहिनीको सङ्गतिमा जानु पर्थ्यो म। अनि मैले त्यो 3 दिनमा पनि मैले यसरी प्रभुसँग मागेँ। अनि उसले जान दिनुभएको थिएन त्यतिखेर, नबुझ्दाको कुरा होइन। अनि म जान्छु भन्दाखेरि अनि उसले जान दिनुभएको थिएन। अनि मैले भन्यो, आज म साँचो बाटो हिँडेको छु, म गलत बाटोमा हिँडेको छैन होइन। हजुरले हेर्नुहोस् म कुन बाटो गइरहेको छु, कहाँ गइरहेको छु भनेर हजुरले चिन्नुहुन्छ भनेर। अनि त्यसरी भन्दाखेरि अनि उसले गाली गर्दै पनि म गएँ। अनि गएँ, 3 दिनसम्म मलाई प्रभुले त्यो बाटोमा नै देखाउनु भयो। जब अनि त्यसरी 3 दिनसम्म मैले दिदीबहिनीमा त्यसरी जान पाएँ।
ए
अनि 2 महिनामा उसलाई मैले प्रभुमा ग्रहण गर्ने मौका पनि पाएँ। तर मैले होइन, तर मेरो परमेश्वरले गर्नुभएको हो नि, होइन, प्रभु येशूले गर्नुभयो।
ओ
र आज उसले अनि 2 महिनामा ग्रहण गरेर जानुभयो, बत्तिसमा लिन पाउनुभएको थिएन र कतरमा अहिले जुटिरहनुहुन्छ हैन।
ए
अनि 2 वर्षसम्म छुट्टीमा आएर गएर अनि 2 वर्षमा बसेर अनि छुट्टीमा आएर अहिले यहीँ नआएर बत्तिसमा लिएर जानुभयो। आज म धेरै खुसी छु, प्रभुमा आनन्दित छु, शान्तिमा छु।
ए अँ
मैले हिजो शान्ति पाएको थिइनँ, शान्ति कहाँ होला भनेर मैले खोज्दै हिँड्दा मैले भेटाएको थिएन।
उम्, उम्,
आज प्रभुमा आएर आनन्द छु हैन। यतिको शान्ति र आनन्द हामीलाई कसैले दिन सक्नुभएको थिएन हैन, न धन सम्पत्ति न इष्टमित्रले हैन।
उम्,
यस्तो राम्रो कुरा सिकाउने कोही पनि थिएन
उम्,
है। नम्र हुनुपर्छ है, आफ्नो सबैभन्दा त छोरी मान्छे नम्र हुनुपर्ने रहेछ हैन। जब म नम्र, अनि उसले भन्नुभएको थियो, तिमीले पहिला मैले एउटा शब्द बोल्यो भने तिमीले हजारौँ शब्द बोल्थ्यौ, तिम्रो यो शब्द केले बन्द गर्यो भनेर मेरो श्रीमानले मलाई सोध्नु भएको थियो। तर मैले केही बोलिनँ।
उम्,
प्रभु तपाईँ हुनुहुन्छ, मेरो साथमा तपाईँ हुनुहुन्छ भनेर।
उम्, आमेन।
अनि
अनि तपाईँ प्रभुमा आएपछि, तपाईँको परिवार प्रभुमा आएपछि तपाईँको गुरुङ परिवार छ नि त होइन, आफन्तहरू छन्, उहाँहरूले के कस्तो भन्नुभयो, उहाँहरूको प्रतिक्रिया के रह्यो?
हजुर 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 म प्रभुमा आइसकेपछि मलाई चाहिँ मेरो बाबाले, मैले मेरो बाबालाई सोधेको, बाबा म चर्च जान्छु भन्दाखेरि जाऊ भनेर भन्नुभयो।
उम्,
के पनि भन्नुभएको छैन।
उम्,
मेरो 3टा भाइ छ, मेरो 2टा बहिनी छ, अनि मेरो बाबा बुहारीहरू हुनुहुन्छ, कसैले केही भन्नुभएको छैन।
उम्,
अनि मेरो छिमेकीहरू नि अहिले धेरै खुसी छ। म समृद्धि टोलमा रहेर पनि मेरो छिमेकीहरूले चाहिँ आज म मेरो छिमेकीलाई, मेरो समृद्धि टोलमा हुनुभएका मेरो अध्यक्ष बाबा आमादेखि सम्पूर्णलाई म अझै पनि यस के अरे लाइभ च्यानलबाट नि म अझै पनि धन्यवाद दिन चाहन्छु।
उम्, ए उम्,
किन मेरो टोलमा रहेर नि आज मलाई धेरै खुसी छु।
उम्,
आज उनीहरू यसरी गएर पनि कति आनन्दसँग जानुभएको छ भनेर मलाई टोलमा पनि अलिक हौसला दिनुहुन्छ।
उम्। भनेपछि हजुर प्रभुमा आएपछि हजुरको आफन्तहरू कसैलाई समस्या भएको छैन, कसैले केही भन्नुहुन्न?
हजुर, अनि मेरो हजुर, अनि मेरो बाबाहरू चाहिँ आउनुभएको छैन।
हजुर।
मेरो 8वटा मामा हो।
ए
मेरो 8वटा मामामा मेरो श्रीमान मामा आउनुभएको छ। अनि मेरो पूर्ण कुमारी बजे 93 वर्षमा मेरो पूर्ण कुमारी बजे प्रभुमा आएर नि 93 वर्षमा 92 वर्षमा मेरो बजेले पूर्ण कुमारी बजेले 92 वर्षमा मेरो 8वटा मामाभित्र गुरुङको रीतिरिवाजबाट मेरो बजेले पाउनुभयो र प्रभुमा पनि सुत्नुभयो मेरो बजे।
अँ, ए अँ,
आज मेरो मामाले बाटुली चोर 16मा मेरो मामाले चाहिँ धेरै आत्माहरू बचाउन कोसिस गरिरहनु भएको छ। अब त्यहाँ अहिले त्यहाँ सेवा सङ्गतिहरू भइरहेको छ।
अँ,
आज पनि आउनुभएको थियो मेरो मामाहरू।
अँ। सुसमाचार त सुनाउनुहुन्छ होला नि आफन्तहरूलाई?
हजुर, म सुसमाचार सुनाउन म प्रार्थना गर्छु, प्रभु मेरो आत्मा मात्रै बाँचेर पनि भएन हैन, गाउँ गाउँ सहर सहरमा घर घरमा कति यसरी नै मैले जसरी नै कति पीडा दुःखमा दिदीबहिनीहरू धेरै छन्, उनीहरूलाई पनि सुसमाचार सुनाउन पाऊँ भनेर मैले प्रार्थना गर्दैछु।
अँ, उम्,
अनि मेरो थाक गाउँमा पनि हामीले सुसमाचार सुनाइराखेको छु।
ए तपाईँलाई परमेश्वरले के वरदान दिनुभएको छ?
मलाई
सुसमाचार सुनाउने हो कि मात्रै हो कि अरू पनि केही छ?
अरूमा मलाई लाग्छ बुढाबुढीहरूलाई पनि म सेवा गर्न सकौँ, मलाई त्यस्तो लाग्छ।
ए अँ,
मैले मेरो छोरीहरूलाई नि भन्छु, मिला भोलि पछि मैले त्यतिखेर नि मैले एउटा शब्द मेरो छोरीलाई म के राखेको थियो भने, मलाई प्रभुले नै जीवन दिनुभयो, म परमेश्वरमा नै जान्छु, मलाई कुनै चिजमा नै रोक्न नदेऊ। बाबाले यति तिम्रो बाबाले मलाई जान दिन्न भन्यो भने छोरी मलाई नरोका है, मलाई परमेश्वरमा जान नरोका भनेर भन्दाखेरि मेरो छोरीले मलाई हुन्छ मम्मी भन्नुभएको थियो।
उम्, उम्,
मलाई छोरीले नै धेरै सपोर्ट गर्नुभयो। मेरो श्रीमानले अहिले के भन्नुहुन्छ, धेरै खुसी हुनुहुन्छ। तपाईँ अनि तिमीलाई र मलाई त परमेश्वरले बनाउनु भएको रहेछ भन्नुहुन्छ।
उम्,
म धेरै खुसी लाग्छु मेरो श्रीमानपट्टि पनि होइन।
आमेन। अब अन्त्यमा तपाईँको प्रार्थनाको विषय केही छ?
मेरो 8वटा मामामा मेरो मामाले चिन्नुभयो। अब 7वटा मामा छ, 7वटा मामाहरू नि सबैले प्रभुमा पाउन सकोस्, माइजूहरूले अनि मेरो छर छिमेकीहरूले पनि होइन, मेरो इष्टमित्र जति पनि छन् मलाई चिन्ने नचिन्ने सम्पूर्ण, अनि मेरो थाक गाउँ सिल्दोजुरे गाउँमा पनि मेरो दाजुभाइहरूले मैले बोलेको सुनिराख्नु भएको छ हैन।
उम्,
र उनीहरूले पनि प्रभुमा आउन सकोस् हैन, आत्माहरू बच्न सकोस्। अनि हामी मरेर पनि कहाँ जाने रहेछ त भन्ने कुरा हामीले बुझ्यौँ। अनि त्यसपछि अब हामी मरेर हाम्रो आत्मा नमर्ने रहेछ नि त, हाम्रो बाजे बज्यैले नि आत्मा मर्दैन भन्नुभएको थियो। त्यसरी नै आज हामीले यहाँ बुझेका छौँ। अनि उनीहरूको आत्मा पनि स्वर्गमा चाहिँ तारोस्, स्वर्ग जाने बाटो चिनोस् भन्न चाहन्छु हैन। अघि नै भाइले, सन्तोष भाइले भन्नुभयो, हामी कुनै डलरमा बिकेको होइनौँ। डलर पाउने भए कति दुःखी गरिब अहिले दुईवटा भाइ र बहिनी हुनुहुन्छ, सबैले उद्धार पाउने थियो। तर यसुमा मात्रै हाम्रो उद्धार, मुक्ति, आनन्द र खुसी, शान्ति रहेछ भन्ने कुरा म सबै मेरो दाजुभाइ छरछिमेकीलाई म यही सन्देश सुनाउन चाहन्छु।
हुन्छ, तपाईँले अमूल्य समय दिनुभयो, लाइफ न्युज च्यानलमा गवाई दिनुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद छ। जय मसीह।
जय मसीह।